नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। उम्मेद्वारको मनोनयन दर्ता भएसँगै चुनावी सरगर्मी निकै बढेको छ। चुनावमा दलहरूको प्रचार प्रसार पनि निकै जोडतोडका साथ अघि बढिरहेको छ। प्रचार प्रसार अघि बढिरहँदा चुनाव महँगो भयो भनेर गुनासो पनि आइरहेको छ। चुनाव विधि, प्रक्रिया र विकासलाई संस्थागत गर्ने एउटा सशक्त माध्यम हो। त्यसैले पनि चुनाव स्वस्थ र निष्पक्ष हुन जरुरी छ। निर्वाचनको दिनमा मात्रै होइन, उम्मेद्वार मनोनयनका दिनदेखि नै निष्पक्षता अपनाउन जरुरी छ। तर सतहमा आचार संहिता उल्लङ्घन लगायतका घटनाहरू भइ नै रहेका छन्। आज हामी समग्र चुनावको निष्पक्षता र संवेदनशीलता जोगाउन के गरिनुपर्छ यिनै विषयमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ निर्वाचन पर्यवेक्षक समिति नेपालका अध्यक्ष प्रदीप पोखरेल। स्वागत छ कान्तिपुर समाचारमा।
हस्, धन्यवाद।
अब निर्वाचनको माहौल त देशैभर सुरु भइसकेको छ, सतही रूपमा कस्तो पाउनु भएको छ यो माहौल?
हजुर, यो निर्वाचनलाई हामीहरूले हेर्दाखेरि अब यो नोमिनेसनका प्रक्रियाहरू सम्पन्न भएका छन् र नोमिनेसनसम्म आउँदाखेरि हामीहरूले जुन प्रक्रियागत रूपमा शान्तिपूर्ण ढङ्गबाट नोमिनेसन सम्पन्न भएछ, जसलाई हामी स्थानीय निर्वाचनको एउटा क्रम निरन्तरताको रूपमा हामी लिन सक्दछौँ र सँगसँगै असन्तुष्टिहरू पनि व्यापक रूपमा बाहिर आएका छन्, बागी उम्मेदवारहरू होइन, र उम्मेदवारहरूसँग हाम्रा प्रतिनिधिहरूले छलफल गर्दाखेरि के पाइन्छ भन्दाखेरि राजनैतिक दलभित्र चाहिँ धनवाद र डनवादको प्रवृत्ति हाबी भयो।
निरन्तरता हाबी भयो।
त्यस कारणले गर्दाखेरि हामी जस्तो मान्छे जसले लामो समयदेखि राजनीति गऱ्यौँ, पार्टीको लागि काम गऱ्यौँ, हामीले टिकट पाएनौँ भन्ने गुनासाहरू आइरहेछन्। अब त्यसको परिणाम कस्तो आउँछ भन्ने कुराहरू समय भविष्यले देखाउला, तर के भने प्रतिस्पर्धाहरू कडा रूपमा अगाडि बढेका छन्।
तपाईँले भनिरहँदा नि राजनीतिक दलहरूमा धनवाद र डनवाद हाबी भइरहँदा धेरै बागी उम्मेदवारहरू पनि देखिएको छ होइन?
हजुर
क्षमता भएका उम्मेदवारहरू पैसा खर्च गर्न नसकेका कारणले समानुपातिकमा पनि गइरहेका छन्।
हजुर
यसले निर्वाचनको समग्र एउटा रिजल्टमा कस्तो असर गर्छ र आचार संहिता उल्लङ्घन घटनाहरू, फाइनेन्सियल लेनदेनहरू पनि चर्काउँछ? जस्तो नि चुनाव भनेको डेमोक्रेसी, प्रजातन्त्र, लोकतन्त्र जे भने पनि त्यसलाई बलियो बनाउने एउटा टुल हो नि त होइन?
हजुर हजुर,
त्यसले अब हामी यो टुललाई नै बिगार्यो भने त्यसबाट आउने रिजल्टबाट आशावादी हुने ठाउँ पनि रहँदैन। अब तपाईँले भने जस्तो धनवाद र डनवाद हाबी हुँदाखेरि के फरक पर्छ, के अप्ठ्यारो हुन्छ? अब
अवश्य पनि हामीले यत्रो लामो सङ्घर्षपछि स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जसमा आम नागरिकहरूको धेरै अपेक्षा र आशाहरू छन् र ती अपेक्षा र आशाहरू पुरा गर्नको निमित्त यी चुनाव निर्वाचनमा प्रतिनिधिहरू छनौट गर्ने प्रक्रियाहरू अगाडि बढे र सही ढङ्गले सही नेतृत्व त्यसमा गएन प्रतिनिधित्वहरू भने अवश्य पनि यो प्राप्त लोकतन्त्रको संस्थागत विकास गर्ने र यसलाई स्थायित्व प्रदान गर्ने कुराहरूमा चाहिँ प्रभाव पार्दछ। किन भन्दाखेरि हामीहरूले अहिले देखेको नोमिनेसनमा पनि अधिकांश पुराना अनुहार देखाएको छौँ, जो 48 सालदेखि यता धेरै ट्रायल भइसकेका छन् होइन। र हामीहरूले दुईटा संविधान सभाको रिजल्ट पनि हेऱ्यौँ। पहिलो संविधान सभामा पहिलो स्थानमा आएका पार्टीहरूलाई दोस्रो संविधान सभामा जनताले तेस्रो स्थानमा पारेका छन् होइन। तर अब अहिलेको यो 5 वर्षको निम्ति यो निर्वाचन हुँदैछ, यो बेला चुकियो भने त फेरि 5 वर्ष पर्खिनु पर्ने हुन्छ। त्यसैले यसको प्रभाव खास गरी नपरोस् भन्नको निम्ति मतदाताहरूले चाहिँ एकदमै होसियारपूर्वक आफ्नो मतको प्रयोग गर्नुपर्छ भन्ने लाग्छ, जरुरी छ।
मतदाताहरू सचेत हुन त जरुरी छ। मेरो प्रश्न ठ्याक्कै तपाईँलाई के भन्दा नि, पैसाको लेनदेन भइरहँदा होइन, बागी उम्मेदवारहरू सक्रिय भइरहँदा, जो असन्तोष पार्टीबाट असन्तोष बोकेर छुट्टै लडिरहेका छन् चुनाव, भनौँ न अलिकति समाजमा त्यस्तै खालका विकृत छवि बनाएका मानिसहरू उम्मेदवार भइरहँदा नि यसले निर्वाचनको निष्पक्षता वा भनौँ निर्वाचनलाई कति पल्युट गर्छ, कसरी पल्युट गर्छ, त्यो प्रश्न मेरो।
हजुर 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 हजुर, अवश्य अवश्य। तपाईँको के छ भन्दाखेरि मानिसलाई टेरराइज गर्ने कुराहरूमा अब कतिपय मानिसहरू सशङ्कित भएर एकछिन अब मत हाल्न जाने कि नजाने भन्ने कुरा पनि सोच्नुपर्ने हुन्छ त्यसमा।
हो।
र हामीहरूले थाहा पाएअनुसार कतिपय ठाउँमा त्यस्ता व्यक्तिहरूलाई धम्की दिने विगतको निर्वाचनमा पनि ती प्रक्रियाहरू भएका छन्। र कतिपय ठाउँमा अहिले हामीहरूले के पाउँछौँ भन्दाखेरि जुन किसिमको निर्वाचन पद्धति छ हाम्रो र यो ब्यालेट पेपर जुन किसिमको छ र जति क्यान्डिडेटहरू छन् र त्यसले गर्दाखेरि यो मतदाता शिक्षाको अभावमा विगतको निर्वाचनलाई हेर्दाखेरि हामीहरूले लगभग रेसियोमा 15% vote all over the country invalid भएको छ होइन। त्यो किसिमका मतदाताहरूलाई चाहिँ प्रभावित गर्नको निम्ति त्यसले के गर्छ भन्दाखेरि पैसाको धनको बलले काम गर्न सक्दछ, बाहुबलले काम गर्न सक्दछ र त्यसलाई आम रूपमा राज्यले सुरक्षा दिन सकेन भने ठुलो थ्रेट चाहिँ
फ्लक्चुएट गराउन सक्छन्। यो डर चाहिँ यो निर्वाचनमा अलिक बढी देखिने भयो विगतका भन्दा उम्मेदवारहरूका कारणले गर्दा।
बढी देखिन्छ। किन भन्दाखेरि यसलाई कहाँनिर हामीहरूले जोड्नुपर्छ भन्दाखेरि यो दुईटा अलायन्स जुन भयो नि, त्यो यो अलायन्ससँग लगाएर जोड्नुपर्दछ र दुईटा अलायन्सको हामीहरूले अभिव्यक्ति हेऱ्यौँ भने के पाउँछौँ भन्दाखेरि कङ्ग्रेसको चाहिँ लोकतान्त्रिक अलायन्स जुन छ, जसरी भए पनि पहिलो पार्टी हुने भन्ने प्रक्रियामा यो अलायन्स अगाडि बढेको पाइन्छ। यद्यपि उसले सोचे जस्तो सफलता बनाउनको लागि भएका छन्।
ठिक छ, गठबन्धनहरू बलियो बनाउनका लागि विकृत सम्झौताहरू पनि हुन सक्छन्, त्यो भित्र लेनदेनहरू त्यो अर्को पाटो भयो। ठिक छ, जस्तो नि आचार संहिता भनेको दलहरूका लागि पनि लागू हुन्छ, हामी मतदाताका लागि पनि लागू हुन्छ, सञ्चारकर्मीका लागि पनि लागू हुन्छ।
एकदमै हजुर, एकदमै
हामी कहाँ चाहिँ आचार संहितालाई अलिकति भेग रूपमा मात्रै हेरिन्छ क्या, जस्तो नि ठुला ठुला पैसाकै लेनदेन भयो भने आचार संहिता उल्लङ्घन भनेको मनोनयन दर्तादेखि नै सुरु हुन्छ नि, यो त लामो प्रोसेस हो नि।
हजुर।
त्यस्ता साना मिहिन कुराहरूमा कतिको ध्यान दिएको पाउनु भएको छ तपाईँले, दलहरूले वा आम मतदाताले पनि?
छैन, त्यसमा अब अहिले यसको त भर्खर प्रक्रिया सुरु भएको छ, तर एक्जाम्पलको रूपमा हामीहरूले चाहिँ
ए मनोनयन दर्तामै पनि त एक किसिमको आचार संहिता त उल्लङ्घन हो नि यो, होइन?
हजुर लोकल इलेक्सनको प्रक्रियालाई हामीले हेऱ्यौँ भने के पाइन्छ भन्दाखेरि अब जस्तो निर्वाचन आयोगले अत्यधिक खर्च 7 लाख रुपियाँ लाग्यो महानगरपालिकाको मेयरको लागि, होइन? त हामीहरूले त्यो नगरपालिकाको मेयरको क्यान्डिडेट दिएदेखि उसका प्रचार प्रसारमा गरिने टोपी, गन्जी, गम्छा, ब्याच यति मात्रैको काउन्ट गऱ्यो भने त्यसले त्यो सिलिङलाई चाहिँ क्रस गर्छ। अरू बाँकी भोज भतेर आदि इत्यादिका कुराहरू, र्यालीका कुराहरू, लेनदेनका कुराहरू, अब मोटरसाइकल र्याली गर्ने, पेट्रोल हालिदिने, दिनौँ खाना खुवाउने, भोज गर्ने, यी प्रक्रियाहरू धेरै छन्।
लेनदेन
हामीहरूले पाएका छौँ कतिपय ठाउँमा।
अब माथिबाट शुद्ध भएको छैन, तलको तहमा त कार्यकर्ताको तहमा शुद्ध हुने अपेक्षा पनि गर्नु बेकार हो जस्तो लाग्छ।
हजुर एकदम, हजुर हजुर।
अर्को चाहिँ जस्तो नि फौजदारी कसुरमा परेकाहरू पनि उम्मेदवार बनेको देखिएको छ नि, यसले नि मतदाताको त्यो माइन्डसेटमा कस्तो प्रभाव पार्छ?
अब माइन्डसेटमा भन्दाखेरि पनि यसले समग्र लोकतन्त्रको प्रक्रिया र विकासक्रममै प्रभाव पार्छ भन्ने लाग्छ।
त्यो त त्रुटि त देखियो त्यो।
किन भन्दाखेरि त्यो कमजोरीहरू देखिएका छन्, होइन? हामीहरूले अब एउटा के छ भन्दाखेरि कारवाहीमा परिसकेकाहरू अहिले नै भन्नु पर्दाखेरि अब नेपाली काङ्ग्रेसको गोविन्दराज जोशीको एगनेस्टमा उहाँले उम्मेदवारी दिनुभएको छ, उहाँको एगनेस्टमा रामचन्द्र पौडेलले ऊ भ्रष्ट गरिसकेको व्यक्तिलाई चाहिँ दिनु हुँदैन, उसलाई चाहिँ अवैध घोषित गर्नुपर्छ भनेर भन्नुभएको छ।
बाघी उठिदिनु भयो त।
तर अब उहाँको जिकिर के छ भने यो प्रक्रिया टुङ्गिसकेको छैन भन्ने छ। तर एउटा चरणमा गइसकेपछि हामीहरूले सामाजिक रूपमा हेर्ने हो भने अदालतको प्रक्रिया बाँकी छ, तर उहाँ
यसपालि नि हो मतदातालाई कसरी अल्मल्याउँछ नि त, होइन?
हजुर एकदमै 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 होइन, प्रभाव मतदातालाई अल्मलाइसकेपछि पनि गलत ठाउँमा के हुन्छ भने मत खस जान सक्दछ र गलत व्यक्तिको चयन हुन सक्दछ र ती गलत व्यक्तिहरू चाहिँ शासन सत्तामा गए, नीति निर्माणको तहमा गयो भने उनीहरूले गलत किसिमले चाहिँ राज्यलाई परिचालन गर्दछ, जसले गर्दाखेरि चाहिँ हामीहरूले पाएको लोकतन्त्र नै खतरामा पर्न सक्ने अवस्थाहरू हुन्छ।
मतदाता त अलमलमा पर्छ नि, यसको प्रभाव के हुन्छ भन्ने प्रश्न मेरो हो।
किनभने अहिले पनि हामी सङ्क्रमणकालीन अवस्थामै छौँ, पूर्ण 100% हामी सङ्क्रमणकालबाट उक्सिसकेका छैनौँ। हाम्रा धेरै संविधानका कार्यान्वयनका कुराहरू पनि अहिले बाँकी छन्। यो संविधानको कार्यान्वयनकै प्रक्रियाको एउटा खुड्किलो हो यो निर्वाचन पनि। र यस पछाडि हामीहरूले यो प्रादेशिक अथवा फेडरल सिस्टमको चाहिँ इस्टाब्लिस गर्ने कुराहरू, त्यसलाई संस्थागत गर्ने कुराहरू, त्यसरी विधि विधानका कुराहरू छन्, जनताका अपेक्षाका कुराहरू छन्, यी सबै प्रक्रियाहरू बाँकी छन्। र त्यस्ता किसिमका व्यक्तिहरू त्यहाँ पुगे भने त्यसले ती समस्याहरू सिर्जना हुन सक्दछ। त्यसकारण निर्वाचन आयोगले कडाइका साथ यस्ता प्रक्रियाहरूलाई रोक्नको निम्ति कदम चाल्नु पर्दछ भन्ने हाम्रो, किनभने आधिकारिक निकाय भनेको अहिलेको अवस्था निर्वाचन आयोग नै हो, संवैधानिक आयोग हो, होइन?
निर्वाचन आयोग नै हो। ठिक छ, निर्वाचन आयोग संवैधानिक आयोग हो र उसको भूमिका बृहत छ भनेर कुरा गरिरहँदा नि निर्वाचन आयोगको अहिलेसम्मको समग्र भूमिकालाई लिएर तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? बाहिरबाट सरसर्ती हेर्दा चाहिँ राजनीतिक दलहरू बीच भएका सहमतिहरूलाई मात्रै उसले कार्यान्वयन गर्दै जाने जस्तो देखिएको छ, एउटा भनौँ न मध्यस्थकर्ता मात्रै जस्तो देखिएको छ नि, ऊ त लिड लिनुपर्ने हो नि त, एउटा संवैधानिक निकाय हो, त्यो कतिको पाउनु भएको छ?
हजुर हजुर
जस्तो यो मतपत्रकै सवालमा पनि होइन, के गर्ने भनेर अलिकति अलमल थियो, सर्वोच्चको आदेश आयो, त्यसपछि फेरि परिवर्तन भयो, यस्ता कुराहरू नि निर्वाचन आयोगको भूमिका कस्तो लागिरहेछ तपाईँलाई?
हजुर। भूमिका सन्तोषजनक छैन समग्रमा भन्दाखेरि।
हामीहरूले स्थानीय निकायको निर्वाचनकै क्रममा पायौँ, सरकार परिवर्तन गर्नु हुँदैन दुईटा चुनावको बिचमा भनेर निर्वाचन आयोगले भन्यो, सरकार परिवर्तन भयो तर कुनै कारवाही भएन त्यसमा। बजेट ल्याउनु हुँदैन भनेर भन्यो तर बजेट आयो, केही कारवाही भएन।
हो,
कर्मचारी सरुवा गर्नु हुँदैन भन्यो, कर्मचारीहरू व्यापक रूपमा सरुवा भए, इभेन निर्वाचन आयोगका सचिव नै सरुवा भए, होइन?
मन्त्री नै थपिए त। हो।
अब त्यसको पछाडिका कारणहरू पनि धेरै मिडियामा आयो। त्यसले गर्दा के देखिन्छ भन्दाखेरि निर्वाचन आयोगप्रतिको विश्वास चाहिँ जुन हुनुपर्ने हो जनतामा, कुनै पनि किसिमको त्यस्तो अनियमितता गर्यो भने इभेन उम्मेदवारहरूमा, उम्मेदवार जो सामान्य रूपमा देश र जनताको निम्ति छन् भने बढाउने होइन,
अब यो तल्लो तहको अराजकता पनि यसले बढाउने भयो होइन, माथिबाटै सङ्लो नभएपछि हामीले त गरे हुने रहेछ, माथिबाटै त यहाँ शुद्धिकरण भएको छैन भन्ने एउटा मानसिकता पनि हुने भयो।
एकदमै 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 होइन। र त्यसको बेनिफिट्स चाहिँ कसले लिने भयो भन्दाखेरि बागी उम्मेदवारहरू अथवा त्यस्ता चाहिँ अब धनवाद र दण्डवादको आडमा आएका उम्मेदवारहरू, उनीहरूले त्यो ढङ्गको फाइदा, त्यसको फाइदा चाहिँ उनीहरूले लिने सक्ने सम्भावनाहरू देखिन्छ त्यहाँनिर।
धनवाद र डनवादको आडमा आएको उम्मेदवारले
त्यसकारण कडाइका साथ कानुन कार्यान्वयन गर्ने कुराहरू, आचार संहितालाई लागू गर्ने कुराहरूमा निर्वाचन आयोगले
किन निर्वाचन आयोग त एउटा संवैधानिक निकाय हो नि, किन उसले गर्न सकिरहेको छैन? उसले नगरेको हो, नचाहेको हो वा नसकेको हो?
अब यसलाई हामी के देख्छौँ भने विगतका जति पनि संवैधानिक आयोगहरू लगायत अथवा राज्यले नियुक्ति गर्नुपर्ने जति पनि संस्थाहरू छन् ती सबै भागभन्डामा भएका छन् र त्यो भागभन्डा दलीय छाया त्यहाँनिर परेको छ।
बाहिरबाट हेर्दा दलीय छाया त्यहाँ पर्यो, ठिक छ।
जुन निष्पक्षता र स्वतन्त्रता त्यहाँ जहाँ हुनुपर्ने हो त्यो भइरहेको छैन। कानुनको अभाव छैन, थुप्रै कानुनहरू छन्, नियम छन्, नियमावलीहरू त्यहाँनिर छन्, कारवाही गर्न सक्ने यथेष्ट आधारहरू छन्, तर
कानुन र नियमावली त आफू अनुकूल प्रयोग गर्नका लागि नै बनाइएका हुन् नेपालमा सबैले होइन, आफू बलियो हुनका लागि, आफ्ना अभिष्टहरू पुरा गर्नका लागि मात्र प्रयोग गरेको देखियो।
बनाइन्छ होइन। हजुर, त्यो देखियो,
जस्तो यो मतपत्रको विषयमा अनि के छाप्ने भनेर अलिकति अलमल भयो, पछि त अहिले छापिएको छ। जस्तो यसले नि मतदाता शिक्षामा पनि त असर गर्ने भयो नि होइन, अन्तिम समयमा अर्को मतपत्र, यसको के हुन सक्छ उपचार अब?
एकदमै एकदमै होइन। यसमा के देखियो भने निर्वाचन आयोगको एउटा हट देखियो। स्थानीय तहको निर्वाचनमा जुन किसिमको बदर भए मतहरू र त्यसको प्रमुख कारणहरूमा एउटा मतपत्रको कारण पनि थियो होइन।
ओभरसाइज।
ओभर साइजको मतपत्रहरू भए। त्यसमा अब के हुन्छ भने लोकल इलेक्सनमा मिक्स भोटहरू धेरै हुन्छ, किनभने त्यहाँ सामाजिक रूपमा पारिवारिक रूपमा त्यस्ता क्यान्डिडेटहरू हुन्छन् जसले गर्दाखेरि क्रस भोट गर्नुपर्ने अवस्थाहरू हुन्छ र त्यो क्रस भोट गर्ने क्रममा फेरि कतिपय ठाउँमा अलायन्सहरू भयो पार्टीको होइन, र आफ्नो आफ्नो निर्वाचन चिन्हमा पार्टीहरू उठे, त्यसले गर्दाखेरि फरक फरक निर्वाचन चिन्हहरू भयो। त्यो कारणले गर्दाखेरि मतदाताहरू अल्मलिएर धेरै भोटहरू चाहिँ बदर भएको पाइयो। र जति पनि निर्वाचनसँग पर्यवेक्षण गर्ने निकायहरू छन्, राजनीतिक दलहरूले पनि भनेका के थिए भन्दाखेरि छुट्टा छुट्टै मत भएको भए यति अल्मलिने थिएन। त्यस कारण त्यो सुझाव दिएको थिए। त्यस कारण पहिले नै त्यो सुझावलाई आत्मसात गरेर निर्वाचन आयोगले चाहिँ प्रादेशिक सभा र प्रतिनिधि सभाको निर्वाचनको छुट्टा छुट्टै ब्यालेट पेपर बनाएको भए यो अवस्था आउने थिएन। तर अब किन हो त्यो बुझ्न सकिँदैन, त्यो हट्स चाहिँ
अब यो सुझावलाई नै कार्यान्वयन गर्ने विषय उठाउँदा नि तपाईँहरू निर्वाचन पर्यवेक्षक समिति नेपाल भन्ने एउटा संस्था नै छ होइन, तपाईँहरूले पनि विगतका निर्वाचनहरूलाई हेरेर महसुस गरेर सरकारलाई कुनै सल्लाह सुझावहरू दिनुभयो होला।
हजुर हजुर एकदमै
यस्ता सल्लाहहरू सुझावहरू सम्बन्धित निकायले कतिको कार्यान्वयन गर्छन्, त्यसलाई हेरेर रेक्टिफाई गर्दै रणनीतिहरू कसरी तर्जुमा गरिन्छ, त्यो प्र्याक्टिस छ नेपालमा?
छैन, देखिँदैन। किन भन्दाखेरि अहिले निर्वाचन यस्तो अब डिक्लेयर भइवरिकन नोमिनेसनसम्म भइसक्यो र निर्वाचन पर्यवेक्षण गर्नको निम्ति चाहे त्यो अन्तर्राष्ट्रिय पर्यवेक्षक होस् चाहे राष्ट्रिय स्तरका पर्यवेक्षकहरू, त्यो निर्वाचन आयोगबाट चाहिँ स्वीकृति लिनुपर्दछ।
हरेक निर्वाचनमा नयाँ सुरुवात हुन्छ हामी।
हामीहरूले स्वीकृति पनि लिइसक्यौँ पर्यवेक्षक परिचालन गर्ने होइन। तर निर्वाचन आयोगले यी पर्यवेक्षक संस्थाहरूसँग आजसम्म एकपटक पनि मिटिङ गरेको छैन होइन। विगतका फाइन्डिङ्सहरू के पाइयो, एक्सपिरियन्सहरू के छन्, हामीहरूले आगामी दिनमा के कुरामा सुधार गर्नुपर्ने हुन्छ, जस्ट हामीहरूले हाम्रो इनिसियल रिपोर्ट हामीहरूले दियौँ, रिकमेन्डेसनहरू हामीहरूले निर्वाचन आयोगलाई दियौँ, तर त्यो रिकमेन्डेसनहरू चाहिँ त्यतिकै चाहिँ अब फाइलमा थन्काएर राखिने काम भयो। त्यस सम्बन्धमा कुनै पनि छलफल या लागू गर्ने कुराहरू चाहिँ त्यति देखिएको छैन। बरु कसरी हुन्छ निर्वाचन पर्यवेक्षकहरूलाई टाइट गर्ने, कम गर्ने, मोबिलाइज हुन नदिने किसिमको चाहिँ विभिन्न प्रावधानहरू चाहिँ बनाएको पाइन्छ क्या।
त्यो पनि छ नि त फेरि एक हदसम्म कुनै व्यक्ति विशेषलाई आरोप लगाउन खोजेको त होइन, तर निर्वाचन पर्यवेक्षण गर्ने नाममा अनेकन गतिविधिहरू पनि भइरहेका छन्, अनावश्यक भनौँ न एउटा भिड पनि त क्रिएट हुन्छ नि निर्वाचनको माहौलमा, त त्यसलाई अलिकति रेगुलेट गर्नु त आवश्यक छ नि।
हजुर, त्यो अवश्य पनि हो होइन। त्यसलाई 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 चाहिँ एकदम रेगुलेट, हजुर हजुर हजुर,
जो पनि पर्यवेक्षक भनेको छ होइन, मैदानमा गएको छ, मतदातालाई इन्फ्लुएन्स गर्न पनि सक्छ, त्यस्ता पनि हुनसक्छ नि त।
त्यसलाई एकदम रेगुलेट गर्नुपर्दछ, किनभने पर्यवेक्षकहरूको पनि आचार संहिता निर्वाचन आयोगले बनाएको छ र त्यो आचार संहितामा भित्र रहेर हामीहरूले शपथपत्र भरेका हुन्छौँ र त्यो आधारमा हामीहरूले पर्यवेक्षकहरूलाई ओरिएन्टेसन गरे हुन्छ र त्यस्तो संस्थाहरूलाई अनुमति दिनु हुँदैन र सङ्ख्या तोक्नु पर्दछ होइन।
एक्ज्याक्टली। के त भयो, अनुमति नै दिनु भएन होइन, स्वीकृति नै दिनु भएन।
र अहिले निर्वाचन आयोगले के गरेको छ भन्दाखेरि न्यूनतम 100 जना हिमाल पहाड तराईमा गरेर र समावेशी ढङ्गबाट राख्नुपर्छ।
फेरि पर्यवेक्षकहरू पनि अलिकति राजधानी सदरमुकाममा मात्रै केन्द्रित हुने, हिमालतिर तराईतिर कोही नजाने, यो त छ नि त जतासुकै।
एक्ज्याक्टली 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 हजुर, जहाँ एकदम त्यो छ, त्यसलाई हामीहरूले हाम्रो साइडबाट त हामी त्यो एकदमै प्रयासरत छौँ, त्यसलाई गर्नको निम्ति गरिरहेछौँ।
शुद्धिकरण जहाँ पनि आवश्यक छ, ठिक छ। सबै प्रायः चाहिँ राजधानीमै कन्सन्ट्रेट भएको देखिन्छ कि सहरमा।
हजुर हजुर, सदरमुकामहरूमा जहाँ ट्रान्सपोर्टेसन छ, अकोमोडेसनको हाम्रो व्यवस्थाहरू छ।
हो हो, यहाँ भिड हुन्छ, जिल्लातिर फेरि सुनसान हुन्छ, त्यो पनि प्रवृत्ति छ।
हजुर हजुर हजुर
अर्को जस्तो तपाईँहरूले भन्नुभयो भने सरकारलाई सल्लाह सुझाव पनि दिइरहनु भएको छ भनेर, निर्वाचनका बेला पर्यवेक्षणको काम गर्नुहुन्छ, अरू बेला जस्तो भोटर एजुकेसनका कुराहरू चलाउनुहुन्छ होला, सिभिक एजुकेसनका कुराहरू चलाउनुहुन्छ होला, के गर्नु भएको छ तपाईँहरूले?
हजुर हजुर
तपाईँहरूको आफ्नो गतिविधिहरू मतदाता शिक्षालाई कसरी जोड दिइरहनु भएको छ? निर्वाचन आयोगले त आफ्नो तरिकाबाट गरिरहेको छ, तपाईँहरू के गर्नुभएको छ?
हजुर। हामीहरूले चाहिँ विभिन्न समयमा जस्तो अब यो लोकतन्त्रलाई संस्थागत गर्नको निम्ति, स्थायित्व गर्नको निम्ति भोटर एजुकेसनको साथसाथै सिभिक एजुकेसनको कुरा, किन भन्दाखेरि अब यो काम सरकारको मात्रै होइन, के अरे निर्वाचन आयोगको मात्रै होइन। अब हाम्रो प्रतिस्पर्धा, हामी हिजो चाहिँ पञ्चायतकालमा थियौँ, एउटा प्रतिस्पर्धा थियो, पछि त्यसपछि आयो राजाको शासन आयो, त्यसमा एउटा प्रतिस्पर्धा थियो। अब यो लोकतन्त्र आइसकेपछि अब हाम्रो कसैसँग प्रतिस्पर्धा छैन। हाम्रो एउटै उद्देश्य भनेको भने लोकतन्त्रलाई संस्थागत गर्ने हो, स्थायित्व प्रदान गर्ने हो।
त्यही त, यो जिम्मेवारी लिने मात्रै प्रतिस्पर्धा हो वा नतिजा निकाल्ने पनि प्रतिस्पर्धा हुन्छ?
त्यो कुरामा हजुर जिम्मेवारीसहित नतिजा निकाल्ने। किन भन्दाखेरि हामीहरूले जहिले पनि राज्यलाई आरोप लाउने, अरू दलहरूलाई आरोप लाउने भन्दाखेरि मैले आफ्नो ठाउँबाट यसको निम्ति के गरिरहेको छु, एउटा चाहिँ नागरिकको दायित्व के हो होइन, नागरिकले पालना गर्नुपर्ने कुराहरू के हुन्। हामी जस्तो ट्याक्स राज्यलाई नबुझाउने, छली गर्ने, चोरी गर्ने, लुकाउने, तर राज्यले यो सुविधा दिएन भने चाहिँ ठुल्ठुलो कुरा गर्ने, त्यस कारण त्यस किसिमको चाहिँ।
ठिक छ, अलिकति समय पनि कम छ पोखरेलजी, जस्तो अलिक प्रश्नहरू पनि मेरो अलिक धेरै छ।
हजुर हजुर
अब मतदाता शिक्षाहरू तपाईँहरूले कसरी प्रभावकारी बनाउन तपाईँहरूको स्टेप के छ होइन, के गरिरहनु भएको छ? अब तपाईँ लगायतको अन्य धेरै संस्थाहरू छन् नि त होइन, मतदाता शिक्षाका लागि भनेर करोडौँ करोडौँको रकम खर्च भइरहेको छ, मतदाता शिक्षा प्रभावकारी देखिएको छैन।
हजुर हजुर हजुर।
यो ग्याप किन? निजी भनौँ न तपाईँहरूको तर्फबाट पनि सरकारको तर्फबाट पनि सबैले प्रयास गरिरहने, तर रिजल्ट किन आइरहेको छैन?
एउटा समस्या कहाँनिर छ भन्दाखेरि निर्वाचन आयोगले अरू निर्वाचनसँग सम्बन्धित संस्थाहरू जसले निर्वाचनकै सुदृढीकरणको लागि काम गरिरहेछन् त्यो कोअर्डिनेसन छैन होइन।
कहाँनिर चुक्या छौँ हामी?
अब विगतको स्थानीय तहको निर्वाचनमा 2 अर्ब रुपियाँ निर्वाचन आयोगमा खर्च गर्यो।
आफ्नो तर्फबाट
2 अर्ब रुपियाँ खर्च गर्दाखेरिको रिजल्ट के आयो त भन्दाखेरि त्यत्रो ठुलो परिणाममा चाहिँ मत बदरहरू भए होइन। तर त्यो कोअर्डिनेसन गरेर त्यसलाई व्यापकता चाहिँ अगाडि बढाएको भए, किनभने जस्तो हामी काम गर्ने सङ्घ संस्थाहरूसँग रिसोर्सेसहरू कम हुन्छन् होइन, हामीले सीमित रिसोर्सेसहरूमा काम गर्नुपर्छ र सीमित एरिया मात्रै हामी गर्न सक्दछौँ। त्यस कारण सबैसँग कोअर्डिनेसन गरेर चाहिँ हामीले चाहिँ व्यापक रूपमा जनताको बिचमा जान सकेको खण्डमा चाहिँ त्यसले चाहिँ एउटा परिणाम ल्याउँछ होइन।
समन्वय भएन।
एउटा दोस्रो कुरा के भने यो निर्वाचन को भोटर एजुकेसनको कुरा भनेको निर्वाचन आएपछि गर्ने मात्रै होइन, यो चाहिँ एकदम रेगुलर प्रोसेस हो। अब भोलि यो मङ्सिर 21 गते निर्वाचन सकिन्छ, तर निर्वाचन त 5 वर्षपछि हुन्छ नि, तर त्यो
त्यो पाउनु भएको छ तपाईँले, त्यस्तो हुन्छ र यहाँ?
होइन त्यो पाएको छैन। तर अब आशा गरौँ आजको नेपालको इतिहासमा आजसम्म 5 वर्षसम्म कुनै पनि सरकार टिकेको छैन नेपालकै इतिहासमा होइन। अब टिक्ला र चाहिँ आवधिक निर्वाचन प्रणाली 5-5 वर्षमा होला भन्ने आशा गरौँ, किनभने हामीहरूले त्यही प्रयास गरेर यत्रो लोकतन्त्र ल्याएका हौँ होइन। र अब त्यो बिचमा के गर्ने त भन्दाखेरि त्यही बिचमा गर्ने हो भोटर एजुकेसन, सिभिक एजुकेसनका कुराहरू, इलेक्ट्रल प्रोसेसका कुराहरू। अब अहिलेको निर्वाचन पद्धतिमा हाम्रा के के कमजोरीहरू है, त्यसलाई सुधार्न के के गर्नुपर्ने हुन्छ होइन, आम सहभागिता, जनताको सहभागितालाई कसरी अगाडि बढाउने भन्ने कुराहरूमा रेगुलर प्रोसेसहरू त्यो चलाउनुपर्छ र त्यसको निम्ति हाम्रो संस्था आगामी दिनमा त्यो प्रयासमा लागि परेको छ होइन। र हामीले चाहिँ यो चुनाव आउने बित्तिकै अब्जर्भेसन गर्ने होइन कि चुनाव सकिसकेपछि पनि त्यो बिचमा चाहिँ टोटल इलेक्ट्रल प्रोसेसको बारेमा चाहिँ हामी छलफल गर्ने, अन्तर्क्रिया गर्ने, संवाद गर्ने र त्यसलाई सुदृढ र सशक्तिकरण कसरी गरेर लिएर जाने। इभन निर्वाचन आयोगलाई सशक्त कसरी बनाउने, उसलाई प्रभावकारी कसरी बनाउने भन्ने कुराहरूमा पनि हामीहरूले दिनु, किनभने त्यो एज ए इन्स्टिट्युसन व्यक्ति जो पनि खराब हुन सक्ला तर इन्स्टिट्युसन आफैमा एउटा सक्षम र कन्स्टिट्युसनल एउटा निकाय हो, होइन?
ठिक छ। अब राजनीतिक सचेतना त आम नेपालीमा अलिकति बढी नै छ तुलनात्मक रूपमा नि, होइन?
हजुर हजुर,
भोट कसरी हाल्ने, यो समग्र इलेक्ट्रल प्रोसेसमा चाहिँ उनीहरूको चेतना कुन लेभलको पाउनु भएको छ?
यस्तो छ। अब तपाईँको के देखिन्छ भने अहिले हामीहरूले यो जुन बदर मतको सङ्ख्या हामीहरूले देखेका छौँ त्यसमा के देखिन्छ भने ग्रामीण इलाकामा, पहाडको इलाकामा बढी मात्रामा त्यो पाइन्छ। हामीहरूले हेर्दाखेरि के देख्यौँ, राजधानीमा पनि देखियो, होइन?
त्यो राजधानीकै पनि त बदरमतको सङ्ख्या त उल्लेख्य छ नि।
अरे त्यसमा के देखियो भन्दाखेरि तपाईँको हामीले चाहिँ अब्जर्भेसन गर्दाखेरि महिला सहभागिताको हामीहरूले एकदम उल्लेखनीय हामी पाउँछौँ। तर त्यसको पछाडिको एउटा कारण के रहेछ भन्दाखेरि गाउँमा अब युवाहरू छैनन्, पुरुषहरू कम छन्, चाहे उनीहरू खाडी मुलुकहरूमा छन्, अब के पढ्न गएका भए पनि काममा गए पनि बाहिर गएका छन् र महिलाहरूकै सङ्ख्या बढी छ र उनीहरूको सहभागिता एकदम राजनीतिक चेतनाको कुरा गर्नु, चेतना उनीहरूमा राजनीतिक रूपमा चेतना छ, त सहभागिता छ, तर जुन इलिट्रेसीको लेभल छ त्यहाँनिर ग्रामीण इलाकाहरूमा र त्यसले गर्दाखेरि के छ भने र यो जुन पद्धति हामीहरूले अङ्गीकार गरेका छौँ निर्वाचनको पद्धति र जुन हतारमा निर्वाचन भइरहेको छ, हामीहरूले स्थानीय निकायको निर्वाचनको कुराहरू गर्दाखेरि हुन्छ कि हुँदैन भन्ने असमञ्जसताको बिचमा निर्वाचन भयो र त्यो हतारमा भएको निर्वाचनको कारणले गर्दाखेरि पर्याप्त एजुकेसन उनीहरूले पाएन, होइन? त्यो कारणले चाहिँ बदर भएको पाइन्छ, होइन त्यहाँनिर। र अर्को कुरा के देखिन्छ भन्दाखेरि कतिपय अवस्थामा त्यो मतपत्र नै ठुलो भयो, होइन? मतपत्र ठुलो भयो र
भोट हाल्नु पर्ने ठाउँहरू धेरै भयो,
अनि उम्मेदवारको सङ्ख्या पनि व्यापक धेरै भयो, धेरै भएको कारणले मतपत्र ठुलो भयो। र अर्को त्यहाँनिर हामीहरूले निर्वाचन आयोगलाई दिएको के भने निर्वाचन आयोगले केन्द्रीय रूपमा मतपत्र छाप्यो, उसले अनुमान के गर्यो भने यति स्वतन्त्र उम्मेदवार हुन्छन् र उनीहरूलाई यो चिन्ह चाहिँ दिनुपर्ने हुन्छ स्वतन्त्र उम्मेदवारलाई भनेर। र अर्को के भने पार्टीका उम्मेदवारहरू जो
प्राविधिक जटिलताहरूलाई त्यति आकलन गरिएन।
जटिलताहरू सबै छापिए, तर के छ भने लगभग 40% चाहिँ ब्यालेट पेपरको 40% हिस्सा नभए पनि हुन्थ्यो भन्ने
ठिक छ, ठिक छ। अन्तिममा तपाईँलाई मेरो प्रश्न बताइदिनुहोस्, जस्तो एउटा आम नागरिक ऊ कति बलियो छ भनेर उसले चुनावमा आफूले प्रकट गरेको मतबाट पनि यो प्रमाणित गर्न सक्छ नि, होइन?
सक्छ।
हरेक नागरिक आफैमा एउटा सरकार हो, किन भन्दा हरेक सरकार बदल्ने तागत त्यो नागरिकमा हुन्छ। यति भनिरहँदा नि एउटा नागरिकले, एउटा मतदाताले ठ्याक्कै हामीले भने जस्तो यो लोकतन्त्रलाई संस्थागत गर्नका लागि, भूमिका खेल्नको लागि के गर्नुपर्छ, के गर्न सक्छ मतदाता? अब कसरी सचेत हुने? भोट हाल्ने तरिकालाई मात्रै होइन कि समग्र यो प्रोसेसलाई नै सुदृढ बनाउनका लागि।
भोट हाल्ने, हजुर, भोट हाल्ने तरिकाले त क्यान्डिडेट चुन्ने कुरा गर्दछ, तर कस्तो क्यान्डिडेट चुन्ने कुरा भन्सँग यो कुरा रिलेटेड हुन्छ, होइन?
हो, त्यो अर्को प्रश्न भयो।
त कस्तो क्यान्डिडेट चुन्दा भन्ने कुराहरूमा चाहिँ के देखिन्छ भने अहिले जसरी चाहिँ उम्मेदवारहरू आएका छन् उनीहरूको विगत, उनीहरूका इतिहासहरू, उनीहरूका विगतका काम पक्षहरू, उनीहरूका चरित्रहरू, त्यो कुरामा ध्यान दिनुपर्छ। जसले अब विगतको दिनहरूमा के थियो भने राम्रो मान्छे होइन हाम्रो मान्छे भन्ने कुराको एउटा प्रक्रियाहरू देखिन्छन्। अहिले भोट टिकट दिने कुरामा पनि त्यो लागू भएको छ, राम्रो मान्छे होइन हाम्रो मान्छे, र जसले गर्दाखेरि हाम्रो को मान्छे भन्दा जसले हामीहरूलाई आर्थिक रूपमा सहयोग गरिरहेको छ, व्यापक रूपमा पार्टी चलाउन सहयोग गरिरहेको छ, आफ्नो जीवन यापन गर्न सहयोग गरिरहेको छ, त्यो छ।
सहयोग गर्छ,
त्यसकारण त्यो प्रवृत्तिलाई निरुत्साहित गर्नको निम्ति आम जनताहरूले चाहिँ सक्षम र इमान्दार क्यान्डिडेटको पक्षमा आफ्नो मत जाहेर गर्नुपर्दछ। र त्यो सक्षम र इमान्दार क्यान्डिडेट को हो भन्ने कुराको छुट्याउनको निम्ति सबभन्दा पहिले आफूले आफ्नो मस्तिष्कलाई नै उसले न्युट्रलाइज गर्नु पर्यो, विवेक प्रयोग गर्नु पर्यो।
विवेक प्रयोग गर्नु पर्यो, होइन? ठिक छ,
त्यहाँनिर विचार होइन, विवेक प्रयोग गरेर त्यसरी गयो भने हुनसक्छ र त्यसले नै उसको परिणामले नै लोकतन्त्र कुन बाटोतिर डोराउने हो भन्ने कुराको चाहिँ उसको एक सेकेन्डमा लगाउने छापले निर्धारण गर्दछ।
हस्, समयका लागि धन्यवाद।
हस् त, धन्यवाद कान्तिपुर परिवारलाई।
उहाँ हुनुहुन्थ्यो निर्वाचन पर्यवेक्षक समिति नेपालका अध्यक्ष प्रदीप पोखरेल। निर्वाचनलाई पारदर्शी, स्वच्छ र निष्पक्ष बनाउनका लागि को कसरी जिम्मेवार रूपमा अगाडि बढ्नुपर्छ, यिनै विषयमा हामीले उहाँसँग कुराकानी गर्यौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।